ल आउनुभयो सबैजना? ल। हिजोको 1 नम्बर मैले गरिदिएको थिएँ, 1 नम्बर पछि तपाईँहरूले गर्नुभयो अरू कि छैन? खोइ भन्नु त।
गर्न त गरेको सर। अलि।
मिल्यो कि मिलेन, भयो कि भएन, त्यो चाहिँ थाहा छैन हो।
हजुर।
ए, ल कति नम्बरसम्म गर्नुभयो?
एकको त गरेँ, दुईको चाहिँ अलिअलि गरेको, राम्रोसँग त गरेँ हेर्न चाहिँ।
अनि एकको त मैले गरिदिएको थिएँ होइन?
तल इक्जाम टाइप EP1।
हजुर, SP1 त मैले गरेको थिएँ होइन?
हजुर, SP1 हजुर गरिदिनु भएको थियो।
अनि SP2, EP1 रहेछ नि त त्यसपछि हो।
हजुर, EP1।
त म क्वेसन पनि हेर्न दिनु है त। यो एबिसी पार्टनर हो नि त, ABC AB and CR partner in a firm with capital of rupees 40,000, 24,000 and 20,000 respectively on 1/1/2015. The partnership deed contains the following clauses भनेर भनेको छ। Interest on capital 5%, interest on drawing 4%, A to get a salary of rupees 400 per month, B and C to get 10% commission each भनेर भनेको छ। Capital are fluctuating. Prepare the profit and loss appropriation account and capital account of the following partner assuming भन्नु भनेको छ। Profit and loss share up to rupees 4500 in the ratio of 4:3:2, above rupees 4500 equally. 4500 भन्दा माथि आयो भने इक्वली बाँड्ने भनेर भन्यो। B and C to get 10% commission each to the on the net profit before charging interest on partner salary भनेर भनेको छ होइन। B to get salary 400 per month भनेर भनेको छ। ल ल ठिक छ, केही भएन। के गर्नु पर्यो भन्दाखेरि पहिला पिएल एप्रोप्रिएसन अकाउन्ट बनाउनु पर्यो हो। दुईटा केस दिएको छ, if capital are fix र if capital are फ्लक्चुएटिङ भनेर भनेको छ। म दुइटै गरिदिउँ?
सर बुकबाट हो?
हजुर
बुकबाट हो?
हो, बुकभन्दा मसँग अरू कुरा केही पनि छैन। अनि तपाईँहरूसँग छ ओल्ड is gold?
होइन, बुक त मसँग नि छ। प्रब्लम।
त्यही बुक। हजुर,
प्रब्लम कति छ?
EP1
EP1।
गर्नुभयो त? गर्नुभएको थियो?
होइन सर, मेरोमा यो पहिलाको बुक हो, यसमा चाहिँ
तपाईँहरूलाई एकछिन एकछिन, तपाईँहरूलाई किरण सरले बुक पठाइदिनु भएको है छैन पिडिएफ? हजुर,
छैन।
त्यो बुक पठाइदिनु भनेर भन्नु पऱ्यो नि त। त्यहाँ हाम्रो यहाँ टेलबाट बुक आउँछ, त्यही बुक पठाइदिनु भनेर भन्नु पऱ्यो नि त।
त्यो पहिलाको।
अनि यो एउटा कुरा मैले नोटिस गरिदिएँ है, त्यो हाम्रो के भन्छ अरे चान्स इक्जामको पनि इक्जाम त्यो यहीसँगै हुन्छ है।
केसँग छ?
पर्सि 2-5 गते हुँदाखेरि त्यहाँ चान्स इक्जाम पनि भनेर भनेर लेखाएको रहेछ रुटिन आउँदाखेरि, हेर्नु भएको?
चान्स भनेको 3 वर्षको हो र सर?
अब त्यो 3 वर्ष र ऊ चाहिँ मलाई थाहा भएन, तर चान्स भनेपछि पक्कै फोर्थ इयरवालाको चान्स चाहिँ हो है।
फोर्थ इयरको हो सर।
3 वर्षको चाहिँ होइन होला। तर पनि त्यो एकचोटि बुझ्नुपर्छ उता परीक्षा कार्यालयमा गएर टियुमा पढ्नु। म आज गएँ भने म बुझिदिन्छु है, टियुको त भरै हुँदैन। तपाईँहरूले बुझ्नुभएको छ कि छैन? ल ठिक छ, अहिले म EP1 गरिदिन्छु, त्यसपछि अरू यो क्वेसनहरू म किरण सरलाई पठाइदिनु भन्न लाउँछु, त्यसपछि त्यहीँबाट गरौँ न है।
हस्।
ल अब यहाँ यसको यो पहिला क्यापिटल फिक्स छ भनेदेखि त्यसको पिएल एप्रोप्रिएसन अकाउन्ट बनाउनु पर्छ। ल यसको पहिला के गर्नु पर्यो, EP1 है, EP1 भनेर भनेको छ। EP1मा के भनेको छ, if capital are fix भनेर भनेको छ होइन। भनेपछि माथि लेखिदिनुहोस् if capital is fix भनेर लेख्नुहोस्। If capital is fix, if capital is fix भनेर भनेको छ भने यसरी लेख्नुहोस् है। क्यापिटल is fix छ भने के बनाउनु पर्यो, profit and loss appropriation account बनाउनु पर्यो। Profit and loss appropriation account बनाउनु पर्यो, एप्रोप्रिएसन अकाउन्ट बनाउनु पर्यो, profit and loss appropriation account बनाउनु पर्यो। यसको फर्मेट पार्टिकुलर्स, पापा फर्मेट पिएपी होइन, पार्टिकुलर्स, त्यसपछि अमाउन्ट, त्यसपछि यसको फेरि पार्टिकुलर्स होइन, त्यसपछि फेरि यसको के हुन्छ अमाउन्ट भनेर हुन्छ होइन, अमाउन्ट यसरी भयो होइन। यतापट्टि सिआर, यतापट्टि डिआर होइन। अब हामीलाई इन्कम के अरे नेट प्रफिट भन्दा कति दिएको छ क्वेसनमा हेर्नुहोस् त। ल त्यहाँ the net profit of the firm for the year ended 31 December 2015 amount to rupees 20,500 भनेर भनेको छ भने नेट प्रफिट कति भयो त, बाई नेट प्रफिट बिडी भनेर दिएको छ होइन। बिडी भनेर कति दिएको छ भन्दाखेरि 20,500 भनेर दिएको छ। ल 20,500 भनेर दिएको छ हो। त्यसपछि अब तपाईँले दिएको एडिसनल इन्फर्मेसनहरू हेर्नुहोस् त के के भनेर भनेको छ। ल interest on capital 5% per annum भनेर भनेको छ। इन्ट्रेस्ट अन क्यापिटल कति भनेको छ, 5% पर एनम भनेर भनेको छ भने अब interest on capital 5% per annum भनेको छ भने इन्ट्रेस्ट अन क्यापिटल कति हुन्छ त मलाई भन्नुहोस् त। ल क्यापिटल कति कति छ त्यहाँनिर हेर्नु त, क्यापिटल कति कति छ, 40,000, 24,000 र 20,000 छ होइन। 40,000, 24,000 र अनि कति छ, 20,000 छ होइन।
20,000।
ल 20,000 छ। यिनीहरूको कति पर्सेन्ट भनेको छ त्यहाँ इन्ट्रेस्ट अन क्यापिटल 5% भनेको छ भने 40को आदि कति हुन्छ, चार पञ्चे 20, 5% into 5% into 5% गर्दाखेरि यो भनेको कति भयो त भन्दा यो 2,000 भयो।
2,000।
यो पनि कति भयो,
1200।
24 कति हुन्छ यसको, 2400 गऱ्यो भने आधी हुन्छ 1200, 2,000को 1000 रुपियाँ हुन्छ।
हजार।
ल भनेपछि 2 1 3, 2 1 3, 4200 भयो भनेपछि इन्ट्रेस्ट अन क्यापिटल कति भयो त भन्दाखेरि 4200 भयो होइन।
4200।
सो इन्ट्रेस्ट अन क्यापिटल भनेको खर्च हो भनेपछि इन्ट्रेस्ट अन इन्ट्रेस्ट अन के अरे क्यापिटल भनेर भन्यो होइन। इन्ट्रेस्ट अन क्यापिटल कति भयो? 4200 भयो। ल 4200 भयो। त्यसपछि अरू के भनेको छ? इन्ट्रेस्ट अन ड्रोइङ 4% भनेर भनेको छ। ल अब इन्ट्रेस्ट अन ड्रोइङ कति पर्सेन्ट रे? 4% भनेर भनेको छ भने अब इन्ट्रेस्ट अन ड्रोइङ कसरी निकाल्ने त भन्नुहोस् त, कसरी निकाल्ने त? अब यहाँ ड्रोइङ कति छ त? यहाँ भनेको छ okay, and drawing of partner on 1/6/2050 are 2400, 1600 र 1000 रुपियाँ भनेर भनेको छ।
24।
कति छ अरे ड्रोइङ भनेर भनेको छ कति? 2400, 1600 र 1000 रुपियाँ भनेर भनेको छ। यो यसको इन्ट्रेस्ट अन ड्रोइङ कति पर्सेन्ट भनेर भनेको छ क्वेसनले हेर्नुहोस् त त्यहाँ 4% भनेर भनेको छ भने 4% अनि यो इन्टु कति हुन्छ?
4।
6/12 हुन्छ। भनेपछि यो पनि यो पनि 4% इन्टु 6/12 हुन्छ। यो पनि 4% इन्टु 6/12 नै हुन्छ। भनेपछि 2400को 240 240 गऱ्यो भने कति हुन्छ त? 2400को 1% भनेको 24 दुना 48 हुन्छ यो। अनि त्यहाँबाट 16को डबल भनेको 32 हुन्छ यो। अनि त्यहाँबाट 10को डबल भने 20 हुन्छ यो। गरेर कति हुन्छ त भन्दाखेरि 8 दुना 10, अनि 4 3 7 2 9 1 10 गरेर 100 रुपियाँ हुन्छ होइन। भनेपछि यो त इन्कम हो। भनेपछि by interest on drawing, interest on के हो अरे? ड्रोइङ हो। ल बाई इन्ट्रेस्ट अन ड्रोइङ कति हुन्छ भनेर भन्नुहोस् त। ल 100 रुपियाँ भयो होइन। ल 100 रुपियाँ भयो। त्यसपछि अब फर्दर के छ दिएको छ? A to get a salary of rupees 400 per month भनेर भनेको छ। भनेपछि स्यालेरी पाउँछ भनेपछि टु स्यालेरी अकाउन्ट भनेर लेख्नुहोस्। To A salary account हो। टु ए स्यालेरी कति पाउने भनेर भनेको छ क्वेसनले हेर्नुहोस् त्यहाँ। 400 पर मन्थ पाउँछ भने चाहिँ 12 महिनामा कति भयो? 4800 भयो। 12 चौको 48, 4800 स्यालेरी पाउँछ। त्यसपछि फर्दर के भनेको छ भने B and C to get a commission of each on net profit before charging interest and partner salary भनेर भनेको छ हो। 10% पाउने भनेर भनेको छ। 10% त पाउने भन्यो। अब यसको नेट प्रफिट कति आउँछ त भन्दाखेरि 20,500को यो गर्नुभयो भने कति हुन्छ? 20,600, 20,600, 20,600मा यो 4 दुना 4 4 8 1 9,000 होइन, 4 4 8 8 र यो गऱ्यो भने 9,000 भयो। 9,000मा यो 20,600बाट 9,000 घटायो भने कति हुन्छ? 11,600, 11,600, 11,600को कति पर्सेन्ट प्रफिट पाउने भनेर भनेको छ? 10%। ओके ल, commission on okay net profit before interest, before charging interest and partner salary भनेर भनेको छ होइन। बिफोर चार्जिङ के अरे interest, commission of net profit before charging interest and partner salary, before charging भन्यो नेट प्रफिटको होइन, इन्ट्रेस्ट अन क्यापिटल र यो कमिसन के भनेको छ क्वेसनले हेर्नुहोस् त त्यहाँ। Commission of net profit before charging interest and partner salary. Okay भनेपछि यही 20,500को हुन्छ, सरी यही 20,500को हुन्छ। 20,500 इन्टु कति पर्सेन्ट भनेर भनेको छ? कति पर्सेन्ट भनेको छ? 10% भनेको छ होइन। सो 10% भनेको छ भने 20,500को 10% कति हुन्छ? 25 2050 हुन्छ हो। कति हुन्छ अरे? 2050 हुन्छ। अनि फेरि अर्को सीको कति हुन्छ? 20,500 इन्टु 10% गऱ्यो भने यो पनि कति हुन्छ? 2050 हुन्छ। गऱ्यो भने 2 2 4 4100 हुन्छ। भनेपछि हो टु कमिसन अकाउन्ट भनेर लेख्नुहोस्, कमिसन अकाउन्ट भनेर लेख्नुहोस् हो। कमिसन अकाउन्ट भनेर कति लेख्नु पर्यो? 4100 लेख्नु पर्यो। ल अब 4100 रुपियाँ लेख्नु पर्यो। अब फेरि हाम्रो अहिले कति आएको थियो? कति क्यालकुलेटर छ तपाईँहरूसँग? छ क्यालकुलेटर?
हजुर छ सर।
हो। अब यो 20,600बाट यो सबै घटाउनु त कति हुन्छ बाँकी?
11,000 कति आएको थियो अघि? 11,600। 11,600मा 400, 4,100 घटाउनु भयो भने कति हुन्छ? 7,500 आउँछ हो। अब 7,500लाई कुन रेसियोमा बाँड्ने भनेर भनेको छ, हेर्नुहोस् त त्यहाँनिर।
4500 भन्दा माथि आयो भने बराबर बाँड्ने भने होइन?
हो, 4500 आयो भने अप टु होइन, 4500सम्म आयो भने 4:3:2को रेसियोमा बाँड्ने र 4500भन्दा माथि आयो भनेदेखि केमा बाँड्ने भन्नुहोस् त?
बराबर इक्वली बाँड्ने।
हो, बराबरी बाँड्ने भनेर भनेको छ। अब ल, अब रमाइलो के छ भन्दाखेरि 4:3:2मा 4500सम्म बाँडौँ न। 4500लाई 4:3:2मा बाँड्यो भने कति हुन्छ मलाई भन्नुहोस् त। जस्तै यो फोर is to, ल 4500लाई त 4:3:2मा बाँड्नु पर्यो भनेपछि 4 4 3 7, 7 3 9 भनेपछि 4500 इन्टु 4/9 गर्नु पर्यो हो। 4/9 गर्नु पर्यो। 4500सम्मलाई कति भनेको छ नि? 4/9 गर्नु पर्यो। अब प्लस यो त अर्को भयो। अब भनेपछि 45 7500मा 4500 घटाएपछि कति हुन्छ? 3000 हुन्छ होइन? 3000लाई चाहिँ कसरी बाँड्नु पर्यो त भनेर भनेको छ, हेर्नुहोस् त। 3000लाई कसरी बाँड्नुपर्छ भनेर भनेको छ। ओके, यहाँ पढ्नुहोस् न, profit and loss to be share भनेर भनेको छ। ओके ल,
2000 हुन्छ।
2000 हुन्छ।
45 इन्टु चार।
कसरी 2000 हुन्छ हजुर?
4500 ए तिन।
त्यही त, यहाँ अब यहाँनिर तपाईँले यसको नाइन कति हुन्छ? नाइन फाइभ जा नाइन फाइभ 500 गऱ्यो भने यो 2000 भयो होइन?
हजुर।
2000 प्लस अनि यो 3000लाई 1/3 गऱ्यो भने कति हुन्छ त? गऱ्यो भने यो 1000 हुन्छ। भनेपछि यसको त कति भयो? 3000। यसको चाहिँ 3000 भयो। अब त्यस्तै बीको कति छ? बीको पनि 4500 इन्टु तपाईँले के गर्नु पर्यो? 3/9 गर्नु पर्यो। अनि प्लस बाँकी रहेको 3000को 1/3 गर्नु पर्यो होइन? भनेपछि नाइन नाइन फाइभ जा यो गऱ्यो भने यो फाइभ यहाँ कति हुन्छ? 1500 प्लस अनि 1000 गऱ्यो भने कति हुन्छ? 1000 गऱ्यो भने 2500 हुन्छ होइन? अनि अर्को भनेको फेरि 4500 इन्टु यो कति हुन्छ? 2/9 हुन्छ। अनि त्यहाँबाट अनि प्लस 3000 इन्टु 1/3 गऱ्यो भने कति हुन्छ? नाइन फाइभ जा गऱ्यो भने कति हुन्छ? 1000 प्लस 1000 गरेर कति हुन्छ? 2000 हुन्छ। ल, 2000, 2500 र 3000 गरेर कति हुन्छ भन्दाखेरि 4500 र तिन 4500 आयो नि। ल, टु अब के लेख्नु पर्यो भन्नुहोस् त यहाँनिर? टु ए क्यापिटल अकाउन्टमा कति जान्छ? टु एज क्यापिटल अकाउन्ट कति गयो? एकोमा 3000 गयो। त्यसपछि टु बिज क्यापिटल गयो कति? कति गयो? 2500 गयो, 2500 गयो। त्यसपछि टु सिज क्यापिटल अकाउन्ट कति गयो? 2000 गयो। अनि यो गरेर कति हुन्छ? 20,600, दुई साइड बराबर हुन्छ। यो गरेर दुई साइडै बराबर हुन्छ, 20,600 हुन्छ होइन? यहाँसम्म कुरा भयो?
3000।
छैन सर, एकपल्ट फेरि भन्नुहोस् न।
हजुर?
एकपल्ट फेरि भनिदिनुहोस् न।
ल, त्यहाँ क्वेसनमा हेर्नुहोस् त, क्वेसन तपाईँहरूसँग छ? क्वेसन छ कि छैन भन्नुहोस् त।
छ सर।
हो, क्वेसन छ भनेदेखि क्वेसनमा हामीलाई के भनेको छ हेर्नुहोस् त त्यहाँनिर। AB and C are partner in the firm with the capital of 40,000, 24,000, 20,000 respective.
मसँग त Question छैन सर।
हजुर?
मसँग त क्वेसन छैन।
रेस्पेक्टिभली भनेर भन्यो।
अनि on 1/1/2015 the partnership deed contain the following details भनेर भनेको छ। इन्ट्रेस्ट अन क्यापिटल कति भन्यो? 5% भनेर भन्यो। इन्ट्रेस्ट अन क्यापिटल भनेर 5% भन्यो भनेदेखि अब इन्ट्रेस्ट अन क्यापिटल तपाईँले निकाल्नु न, यो के अरे क्यापिटलको आधारमा 40, 24 र 20को आधारमा निकाल्नुहोस् त 5%। जस्तै अघि मैले निकालेको थिइनँ, 40,000को 40,000 इन्टु 5% निकाल्नुहोस् होइन, 40 अनि 24,000 छ होइन क्यापिटल, 40, 24 र 20, 40, 24 र 20,000 छ भनेपछि अब यसको नि 5% निकाल्नु अनि यसको नि 5% निकाल्नु। यो गऱ्यो भने 40 पञ्चे यो कति हुन्छ? 2,000 हुन्छ। अनि यो 2400 गऱ्यो भने 2400को आधी 1200 हुन्छ। अनि यो गऱ्यो भने कति हुन्छ? 1000 हुन्छ। भनेपछि यो कति भयो त? 2 1 2 2 4000 गरेर 4200 हुन्छ होइन। सो यहाँ इन्ट्रेस्ट अन क्यापिटल कति हो? 4200 भयो। अनि ए को स्यालेरी कति भन्यो? त्यसपछि इन्ट्रेस्ट अन ड्रोइङ 4% भनेर भन्यो। इन्ट्रेस्ट अन ड्रोइङ 4% भनेको छ भने ड्रोइङ कति गरेको छ त्यहाँ हेर्नुहोस् त, त्यहाँनिर ड्रोइङ गरेको छ 2400, 1600 र 1000 रुपियाँ, 2400, 1600 र 1000 रुपियाँ गरेको छ। यो चाहिँ कति हो त? 4% लाग्छ, यो पनि 4% लाग्छ, यो पनि 4% लाग्छ। तर यो कतिको लाग्छ भन्दा 6/12 हाफ इयरको लाग्छ, किनभने 6को महिनामा गरेको छ नि। भनेपछि यो पनि 6/12 गऱ्यो भने 2400को 2% कति हुन्छ? 24 रुपियाँ, 48 रुपियाँ हुन्छ होइन। त्यसपछि यो 16 रुपियाँको कति हुन्छ? 32 रुपियाँ हुन्छ। अनि यो 10 रुपियाँको कति हुन्छ? 20 रुपियाँ हुन्छ। भनेपछि 8 दुना 10 अनि 4 3 7 2 9 1 गरेर 10 भयो, 1000 रुपियाँ भयो। भनेपछि यो त इन्ट्रेस्ट अन ड्रोइङ त कम्पनीलाई इन्कम भयो, इन्ट्रेस्ट अन ड्रोइङ होइन, 4% इन्कम भयो। त्यसपछि अनि अरू के भनेको छ? ए को स्यालेरी कति भनेको छ? A to get a salary of rupees 400 per month भनेर भनेको छ भने 4800 पर मन्थ स्यालेरी भयो होइन। पर मन्थ 4800 भएको छ भने एक वर्षको स्यालेरी 12 इन्टु 400 गऱ्यो भने 4800 भयो। अनि कमिसन के भनेको छ हेर्नुहोस् त, त्यहाँ कमिसन निकालेको कुरा यही त हो नि। कमिसन चाहिँ before charging interest on drawing र यो स्यालेरी चार्ज गर्नुभन्दा अगाडि भनेर भनेको छ। के हो अरे त्यहाँ भनेर हेर्नुहोस् त, B to get 10% commission each on the net profit before charging interest and partners salary भनेर छ। पार्टनरको स्यालेरी गर्नुभन्दा अगाडि भनेपछि यो 20,600मा यो 4200 मात्र घटाउनु पर्यो होइन। कति हुन्छ त? ल कति हुन्छ भन्नुहोस् त? 20,500मा net profit after adjustment of interest on salary commission भन्नु 20,500मा 4248 गर्दाखेरि 7500 आउँछ होइन। ल त्यो 7500लाई हामीले यसरी डिभाइड गरेको हो नि। हेर्नुहोस् त, 4500सम्म यो 4:3:2 को रेसियोमा बाँड्ने, 4500भन्दा माथि आयो भने इक्वल रेसियोमा बाँड्ने भनेर भनेको छ भने 4500सम्मलाई इक्वल रेसियोमा बाँड्यौँ, त्यसपछि बाँकी रहेको 3000लाई इक्वल भनेको 1/3 को पार्टमा बाँड्यौँ भन्दाखेरि 2000 प्लस 1000 गर्दा 3000, 1500 प्लस 1000 गर्दा 2500, 1000 प्लस 1000 गर्दा 2000 रुपियाँ यसरी बाँड्यौँ। अब हामीले यसलाई के गर्नुपर्छ? पार्टनरको क्यापिटल अकाउन्ट बनाउनुपर्छ। एउटा के छ भन्दा फिक्स भयो भने करेन्ट र क्यापिटल दुईवटा खोल्नुपर्छ होइन। त्यसपछि फ्लक्चुएटिङ छ भने त्यो दुईटालाई मिक्स गरेर एकै ठाउँमा गर्नुपर्छ। के छ गरिदिनुपर्छ भन्नुहोस् त?
पर्छ सर।
हजुर
पर्छ।
ल यो म मेटौँ, यो
हुन्छ सर।
यो यताको रफ मेटौँ।
हुन्छ सर।
ल के बनाउनु भनेको छ पहिला हामीलाई भन्दा पार्टनर्स करेन्ट अकाउन्ट भनेर भनेको छ। पार्टनर्स करेन्ट अकाउन्ट बनाउनु भनेर भनेको छ। करेन्ट अकाउन्ट बनाउनु छ भने यहाँनिर के भयो? डेट हो, त्यसपछि यहाँ हुन्छ पार्टिकुलर्स हो। त्यसपछि पार्टिकुलर्स पछि अब ए को हो, त्यसपछि बी को, अनि त्यहाँबाट सी को बनाउनु पर्छ। अनि त्यसपछि फेरि यहाँनिर के हुन्छ? डेट। त्यसपछि यहाँ फेरि के हुन्छ? पार्टिकुलर्स होइन। अनि त्यसपछि फेरि यहाँ ए, त्यसपछि फेरि यहाँ बी, त्यसपछि फेरि यहाँ के हुन्छ? सी। ल, अब यहाँ पार्टनर्स करेन्ट अकाउन्टमा क्यापिटलको कुरा आउँदैन, इन्कम र के आउँछ? प्रोफिट मात्र आउँछ। भनेपछि अब हेर्नुहोस् त, यो यता आएको कुराहरू हुन्छ नि, यो सबै कुरा कहाँ आउँछ? यहाँनिर आउँछ होइन। अब यहाँनिर तपाईँलाई ड्रोइङको कुरा आउँछ। यो डेबिट भने त के हो त? एक्सपेन्सेस हो होइन। टु ड्रोइङ कति छ हेर्नुहोस् त। ल, टु ड्रोइङ भनेर राख्नुहोस्, ड्रोइङ अकाउन्ट भनेर राख्नुहोस्। ड्रोइङ कति गरेको छ भन्दा 2400, 1600 र 1000 रुपियाँ गरेको छ त्यही होइन। 2400, 2400, 1600 र 1000 रुपियाँ गरेको छ। ल, 2400, 1600 र 1000 रुपियाँ गरेको छ। त्यसपछि हो, त्यसपछि अरू के भनेको छ हेर्नुहोस् त। ल, अनि इन्ट्रेस्ट अन ड्रोइङ पनि छ हेर्नुहोस्, टु इन्ट्रेस्ट अन ड्रोइङ, यो पनि इन्कम हो नि त। इन्ट्रेस्ट अन के हो अरे? ड्रोइङ भनेर भनेको छ। इन्ट्रेस्ट अन ड्रोइङ अकाउन्ट कति छ? यो यसको 4848 रुपियाँ आएको थियो, अनि यसको 10 रुपियाँ आएको थियो, अनि यसको कति थियो? 32 रुपियाँ थियो। 32,
32 20 20 हो लास्ट।
ए लास्टमा 20 हो, ल 20 छ। अब यतापट्टि आउने कुरा लगभग लगभग सकियो होइन। अब तपाईँलाई यतापट्टि भनेको यो सबै कुरा लेख्नुहोस् त। इन्ट्रेस्ट अन क्यापिटल केमा हुन्छ? यही हुन्छ हो। बाई इन्ट्रेस्ट अन के हो रे? ल, त्यहाँ के भनेको छ हेर्नुहोस् त, बाई इन्ट्रेस्ट अन के छ हेर्नुहोस् त, क्यापिटल। अनि त्यसपछि तपाईँलाई स्यालेरी, कमिसन, पिएल सबै लेख्नुहोस् ल। इन्ट्रेस्ट अन क्यापिटल भनेर भनेको छ हो। अब इन्ट्रेस्ट अन क्यापिटल कति आएको थियो? इन्ट्रेस्ट अन क्यापिटल 4200 आएको थियो। 4200 त आयो, अघि नै कुन कसरी रेसियोमा आएको थियो? 5% भनेको थियो होइन। भनेपछि 2000
2000 1200।
1200, ल हो त्यो भन्नुहोस् ल मलाई अहिले।
हजुर।
1200 अनि बत्ती हजार रुपियाँ, ल 1000 रुपियाँ।
हजार। हजार।
त्यसपछि अब यो के हुन्छ त भन्दाखेरि यहाँ अरू के भनेको छ हेर्नुहोस् त, बाई बी बाई कसको स्यालेरी भनेको छ भन्दाखेरि ए को मात्र स्यालेरी हो होइन। भनेपछि बाई स्यालेरी अकाउन्ट भनेर लेख्नुहोस्, बाई स्यालेरी अकाउन्ट भनेर लेख्नुहोस्। कसकोमा मात्र जान्छ? यसकोमा मात्र जान्छ, यसले मात्र स्यालेरी लिएको छ, यिनीहरूको खाली है। त्यसपछि बाई कमिसन अकाउन्ट भनेर लेख्नुहोस्, बाई कमिसन अकाउन्ट भनेर लेख्नुहोस्, कमिसन अकाउन्ट भनेर लेख्नुहोस् होइन। कमिसन अकाउन्ट कति छ भन्नुहोस् त? 4100 छ। 4100 कसरी आएको थियो? त्यहाँ मैले रेसियो निकालेको थिएँ, हेर्नु त
2050।
हजुर। अब कमिसन लिने चाहिँ त बी र सीले मात्र भनेको छ होइन। भनेपछि यो खालि 2050, यो पनि 2050 राख्नुहोस् होइन।
दुई 2000।
त्यसपछि अब यहाँसम्म त कुरा सकियो। अनि पिएल, अब यो पिएल एप्रोप्रिएसन कता आउँछ? यता आउँछ। बाई पिएल एप्रोप्रिएसन अकाउन्ट गर्नुहोस्। पिएल एप्रोप्रिएसन अकाउन्ट गर्नुभयो भने कति हुन्छ त भन्दाखेरि कति हुन्छ? दुई, यो 3000, 2500 र 2000 हुन्छ होइन। 3000, त्यसपछि 2500 र 2000 हुन्छ, 2000 रुपियाँ हुन्छ। अब यसलाई कसरी ब्यालेन्स गर्ने त भन्दाखेरि 3 2 5, 5 4 9, 9800। अनि कतापट्टि पुग्दैन त? 4 4 3 7, 7 2 9 होइन, 9800 हुन्छ। अनि त्यहाँबाट 2500 र 2000 होइन, त्यहाँबाट 1200 भनेको छ होइन। 4 2 2 4, 4 1 5 होइन, अनि 5550, 5550। त्यसपछि 1000, 2 2 4 1, 5050, यो त 5050 भयो, यो चाहिँ 5550 भयो। अब यसमा नपुगेको पैसा यहाँ राख्नुहोस् त, टु यता नपुगेको पैसा टु ब्यालेन्स सिडी गर्नु पर्यो।
हो, टु ब्यालेन्स के गर्नु पऱ्यो? सिडी गर्नु पऱ्यो। भनेपछि 9800मा 2448 घटाएर जति ब्यालेन्स हुन्छ त्यो यहाँ राख्नुहोस्। क्यालकुलेटर छ नि तपाईँहरूसँग होइन? 5550मा 1632 घटेर जति बाँकी हुन्छ त्यो यहाँ राख्नुहोस्। अनि यो 5050मा 1020 घटेपछि यहाँ कति हुन्छ भन्दाखेरि 4030 हुन्छ। 4030 यहाँनिर राख्नुहोस्। यसलाई गर्दा कति हुन्छ? 5050। यो त मैले मिलाइदिएँ है। यो क्यालकुलेसन तपाईँहरू गर्नु है। 5550मा 1632 घटाउनुहोस्। अनि पार्टनर्स क्यापिटल अकाउन्ट त सजिलो छ नि त। पार्टनर्स क्यापिटल अकाउन्ट के छ त? केही पनि छैन। टु ब्यालेन्स सिडी भनेर के अरे टु ब्यालेन्स बिडी भन्दा यतापट्टि के गर्ने, by balance, sorry by balance BD भनेर यतापट्टि जति छ त्यति लेख्ने, त्यही बिडीलाई यतापट्टि सिडी गर्ने नि सक्यो। केही पनि छैन। पार्टनर क्यापिटल अकाउन्ट केही पनि छैन है। यदि यो फिक्स हुँदाखेरि यसरी छुट्टै देखाउनु पर्ने हो भनेपछि अहिले त्यो सुरुमा 20,000 रुपियाँ क्यापिटल 40,000, 24,000 र 16,000 जुन थियो नि त्यो फिक्स नै छ भने चाहिँ त्यसलाई ओपनिङ र क्लोजिङ बिडी र सिडी गरेर दुई साइडमा राखिदिनु, न बढिया छ न घटिया छ। अब फ्लक्चुएटिङमा के हुन्छ भन्दा त्यो क्यापिटल अकाउन्ट पनि यसैमा कम्बाइन भएर आउँछ। भनेपछि तपाईँहरूले गर्न सक्नुहुन्छ क्या यो। अब कुरा बुझ्नुभएको भएन मैले भन्न खोजेको? अब गर्न सक्नुहुन्छ कि ल भन्नुहोस् त मलाई। यो अझै खोइ सर हो।
सकिन्छ होला।
ल यो यसको चाहिँ अब फ्लक्चुएटिङ क्यापिटल तपाईँहरू आफै गरेर आउनुहोस् त घरबाट एकचोटि। ल यो त फिक्सवाला मैले गरिदिएँ, यसको फ्लक्चुएटिङ के छ? पिएलआई प्रोपोर्सन पनि सेम छ होइन। अनि पार्टनर करेन्ट अकाउन्ट अथवा पार्टनरको क्यापिटल अकाउन्टमा के गर्नुपर्छ भन्दाखेरि यहाँनिर सिडी, यहाँनिर बाई ब्यालेन्स सिडी भनेर पार्टनरको क्यापिटल अकाउन्ट पनि हाल्नु पर्यो। अनि यसमा यतापट्टि के गरेर हाल्नु पर्यो? नपुगेको पैसा टु ब्यालेन्स सिडी भनेर हाल्नु पर्यो। यो सक्यो, केही पनि छैन। ल एकचोटि यो क्वेसन चाहिँ अब घरबाट ट्राई गरेर आउनुहोस् ल। अनि भोलि यसमा हामी लास्ट अब बस्नु, कति यसमा बस्नु। ल म चाहिँ फेरि थोरै आफू गर्छु, धेरै तपाईँहरूलाई गर्न लगाउँछु कि। अब इक्जाममा पास हुनुपर्ने तपाईँलाई हो, अनि तपाईँले धेरै प्र्याक्टिस गर्नु परेन। मैले त एउटा दुइटा बुझाइदिने पो हो त, सबै मैले कहाँ गर्ने हो त। ल प्र्याक्टिस गर्नु भएन भने म छु है, हुन्छ।
हस्।
ल, अरू केही छ त सोध्नुपर्ने नबुझेको यहाँ भन्नुहोस् त।
छैन सर।
यो बुक चाहिँ हामीले कसले टेल इन्स्टिट्युटले माग्ने?
म भनिदिन्छु, म त्यो किरण सरलाई भनिदिन्छु पठाइदिनु भनेर। अनि के अरे बेलुका 8 बजीतिर तपाईँहरूले भ्याउनुहुन्छ कहिलेकाहीँ सायद अब मर्निङमा नभ्याएको होइन, कहिलेकाहीँ केही भयो भनेदेखि बेलुका 8 बजी भ्याउनुहुन्छ?
8 बजे त बिजनेस स्ट्याटिस्टिक्स हुन्छ।
हजुर भ्याउँछु सर।
ए ए ए, ठिक छ। होइन कहिलेकाहीँ मर्निङमा केही भयो, नेट भइदिएन, कहिले बत्ती भइदिएन होइन, प्रब्लम हुन्छ नि त, त्यो बेलामा बेलुकातिर सिफ्ट गर्नुपर्छ।
8 बजीभन्दा पछाडि हो।
5 बजीभन्दा पछाडि मै यहाँ घर आइपुग्दा 7 बज्छ।
होइन।
ठिक छ, त्यस्तो केही परेको दिन म भनौँला, इन्फर्म गरौँला। अब फेरि बेलुका 11 बजीसम्म क्लास हुन्छ, 8 बजेदेखि चाहिँ खाली हुन्छ कि।
दिउँसो पनि प्रायः टाइम नै हुन्छ।
दिउँसो म बाहिर बाहिर नै हुन्छु, म उता टियुतिर हुन्छु दिउँसो। ल यति नै गरौँ होला है आजलाई। तपाईँहरू
सर यो 3 वर्षीय चान्स हो कि होइन रहेछ हजुरले तिर गइसिन्छ भने?
त्यही म त्यो यता परीक्षा शाखामा आएको बेलामा म बुझिदिन्छु। म खास परीक्षा शाखामा हुन्न, म चाहिँ उता लाइब्रेरीतिर हुन्छु है। लाइब्रेरी डिपार्टमेन्ट अफ इकोनोमिक्स, त्यही घडीवाला बिल्डिङ, त्यतै हुन्छु म। यता परीक्षा कार्यालय, त्यो परीक्षा उसमा आउनुलाई बल्खुतिर आउनुपर्छ, कामै पर्दैन, त्यही भएर आउँदैन। त्यो कहिलेकाहीँ त्यो फोर्थ इयरको रिजल्ट रुटिङ आयो के अरे होइन, फोर्थ इयरको रुटिङ आएछ भने चाहिँ त्यो फर्म बुझाउनु जाँदाखेरि म भनिदिन्छु। ए।
एउटा कलेजको मैले फर्म बुझाउनु छ कि यति, त्यो फर्म बुझाउनु जाँदाखेरि त्यहाँ म भनिदिन्छु, नत्र अहिले पछि जाने त्यस्तो काम हुँदैन। काम भयो गइएछ भने म त्यहाँ सोधिदिउँला।
हुन्छ सर।
ल निस्कौँ होला है।
हस् सर।
हस् हुन्छ।
हस्।
ल हस्।
कता जानुभयो?